घरेलु, कम्पनी रजिस्ट्रार कार्यालय, औषधि व्यवस्था विभाग जस्ता सुरु निकाय, व्यवसाय सुरु दर्ता गर्ने निकायमा व्यवसाय दर्ता गर्यो, कारोबार गरिरहेछ अथवा कारोबार गरेको छैन, दर्ता चाहिँ छ। अब प्यान नम्बर लिएर कारोबार गर्न चाहेको खण्डमा प्यान नम्बर लिएर कारोबार गर्नको लागि 7879 र 7980 को आय विवरण, अब अहिले 8081 को पनि बुझाउनु पर्छ। 7879 र 7980 को लागि चाहिँ छुट स्किम एप्लिकेबल छ, लागू हुन्छ। त्यसमा के त भन्दा आय विवरण र सोमा लाग्ने कर, शुद्ध कर मात्रै, यसमा शुल्क तथा ब्याजको कुरा छैन। शुद्ध कर बुझाएमा त्योभन्दा अगाडिका वर्षहरूको खोतलिँदैन, त्योभन्दा अगाडिका वर्षहरूको बुझाउनु पर्ने बुझाउनु पर्दैन, विवरण बुझाउनु पर्दैन, कर सर पनि केही बुझाउनु पर्दैन। 7879, 7980 र 8081 को विवरण दिनु पर्यो। त्यो भएपछि त्योभन्दा उताका वर्षहरूको नबुझाए पनि हुन्छ। यो चाहिँ के त भन्दा प्यान नम्बर नलेकाहरूको लागि छुट स्किम। अर्को छुट स्किम छ दफा 23, आय विवरण बुझाउन बाँकी करदातालाई छुट दिने सम्बन्धी व्यवस्था। स्थायी लेखा नम्बर लिई आय विवरण बुझाउन बाँकी रहेको करदाताले आय विवरण, सो आय विवरण अनुसारको आयकर र सोमा लाग्ने ब्याजको 25%ले हुने रकम सम्वत 2081 साल फाल्गुन मसान्तसम्म बुझाएमा सोमा लाग्ने शुल्क तथा बाँकी ब्याज मिना हुनेछ। यो चाहिँ के हो भने प्यान नम्बर लिएको छ तर हरेक वर्ष विवरण दाखिला गरेको छैन, नन फाइलर छ भने अब यसमा चाहिँ विवरण दाखिला गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो 2081 साल फागुन मसान्तसम्मको कुरा छ। फागुन मसान्तपछि यसको म्याद सकिन्छ। त्यसमा चाहिँ 7980 सम्मको कारोबारलाई चाहिँ के त भन्दा कर र ब्याजको 25% बुझाएमा यो चाहिँ जुन हाम्रो आइआरडीको आन्तरिक राजस्व विभागको अनलाइन सिस्टमले नै आफै क्यालकुलेसन गरिदिन्छ। यो सजिलो छ र यो छुट सुविधाबाट चाहिँ जो नन फाइलर छ उहाँहरूको लागि यो छुट स्किम हो। प्यान नम्बर लियो तर विवरण दाखिला गरेको छैन, नन फाइलर छ भने यो छुट स्किम है। त्यसपछि अर्को दफा छ मूल्य अभिवृद्धि कर विवरण पेश नगर्ने करदातालाई छुट दिने सम्बन्धी व्यवस्था। यो भ्याट रिलेटेड भयो। सम्वत 2080 साल असार मसान्तसम्मको मूल्य अभिवृद्धि कर विवरण पेश नगर्ने मूल्य अभिवृद्धि करमा दर्ता भएको करदाताले आफूले बुझाउनु पर्ने कर विवरण, सो कर विवरण अनुसारको मूल्य अभिवृद्धि कर र सोमा लाग्ने ब्याजको 50%ले हुने रकम सम्वत 2081 साल फाल्गुन मसान्तभित्र बुझाएमा सोमा लाग्ने जरिवाना, थप दस्तुर तथा बाँकी ब्याज मिना हुनेछ। यो चाहिँ के त भन्दा भ्याटको नन फाइलरहरूलाई 80 असारसम्मको विवरण दिँदाखेरि त्योभन्दा उताका 80 असारभन्दा उताका नन फाइलर छ भने 80 असारसम्मको विवरणमा लाग्ने हो। फेरि यो ट्याक्स एसेसमेन्ट कर कार्यालयले र अन्य ओभरसाइट एजेन्सीहरूले, अन्य निकायहरूले अनुसन्धान गरेर निर्धारण गरेको भ्याटको हकमा यो लागू भएन, त्यस्तोमा मिना छुट छैन। शुद्ध विवरणको 80 असारसम्मको विवरणको जुन सिस्टममा देखिन्छ त्यो विवरण अनुसार त्यो विवरणको कर लाग्यो र ब्याजको 50% तिर्यो भने बाँकी दण्ड जरिवाना थप दस्तुर सबै मिना हुनेछ है छुट स्किम। अब अर्को एउटा छुट स्किम छ आलु प्याज तथा स्याउको आन्तरिक उत्पादनमा मूल्य अभिवृद्धि कर छुट सम्बन्धी व्यवस्था। नेपालमा उत्पादन भएका आलु प्याज तथा स्याउको कारोबार गर्ने व्यक्तिले सम्वत 2081 साल जेठ 14 गतेसम्म त्यस्तो कारोबार गरे बापत लाग्ने मूल्य अभिवृद्धि कर सङ्कलन नगरेको भए त्यस्तो कर रकम र सो कारोबारमा आन्तरिक राजस्व कार्यालयबाट कर निर्धारण भई बुझाउन बाँकी रहेको मूल्य अभिवृद्धि कर र सोमा लाग्ने ब्याज, थप दस्तुर र जरिवाना मिना हुनेछ।